हेलो नमस्कार ताइस दिल फ्याफुलो हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज चाहिँ म ससुराली गाउँ आएको छु। यहाँ चाहिँ लास्ट इयर म लमी पनि गएको थिएँ। यहाँ चाहिँ बेहुलापट्टिको आज बिहा छ अनि 21 तारिक चाहिँ बेहुलीपट्टिलाई जानुपर्छ लमी। तपाईँलाई यहाँ हाम्रो तामाङ कल्चरमा चाहिँ बिहाको कस्तो हुँदो रहेछ डम्फरहरूको त्यो देखाउनु गइरहेको छु। हजुरहरूलाई राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। आजको भिडियो आउनुहोस् हजुरहरू। म चाहिँ यहाँ रङ्गली टी गार्डन एरियामा आएको छु। यहाँ मेरो ससुराली गाउँमा यहाँ म लास्ट इयर लमी पनि गएको थिएँ अनि अब यसपालि पनि जानुपर्छ 21 तारिक। केटापट्टि चाहिँ आज हो बिहा, केटी चाहिँ सेर्बिनी भएको म लमी गएको थिएँ। यहाँ हेर्नुहोस् माथि मजाको छ गेटमा पनि। अनि तपाईँहरूलाई अब लगेर जाँदैछु डम्फरहरूको तपाईँले। अनि तपाईँहरूलाई भन्नुपर्दा चाहिँ बेहुला र बेहुलीको पनि परिचय गर्नु लागिरहेको छु। चाहिँ हाम्रो बेहुलीको बेहुलाको आमा हुनुहुन्छ। अनि यहाँ चाहिँ दसैँमा चाहिँ तपाईँहरूलाई भन्नुपर्दा चाहिँ यो टोटोला चाहिँ हामीले लाउनुपर्छ। यो हाम्रो तामाङको दसैँमा शेर्पा भोटे बुद्धिस्टमा चाहिँ टोटोला उयो गर्छ
भाउजूलाई ल्याऊ।
निधारमा। चामलको टिका चाहिँ लाउँदैन।
यता आउन, यता
हामी दसैँमा टोटोला
यहाँ आउन।
कोको मेम्बो पनि भन्छ, कोको मेम्बो निधारमा लाउनुपर्छ हाम्रो चाहिँ।
खिच्नुपर्छ लु त। औ।
यो ताली मार्दैछ तामाङको डान्स हेर्नुहोस्, तामाङ सेलो पुच्काहरू खायो भने पुच्काहरू पनि छ हेर्नुहोस् है। अहिले चाहिँ यो चाहिँ बार हो तपाईँहरूलाई भन्नुपर्दाखेरि। यहाँ चाहिँ तपाईँहरूलाई बारको चाहिँ म बाहिरको देखाउँदिनँ, मानिसहरूले खाँदैछ, अप्ठ्यारो हुन्छ। यहाँ के के उयो छ तपाईँहरूले देख्नुहुँदैछ, बारमा लागेको छ।
ए हामीले नखा बिच्किन्छ मटन त म कसैसँग हुन चाहदिनँ। सिधै त कुरो होइन, यहाँ हामीले नखा भन्दा बिच्किन्छ, म त नरम
ब्याम्बो स्टिकदेखि लिएर ओइल स्टिकदेखि लिएर ओल्मोकदेखि लिएर मेन्सन हाउस रोल्बु अन्त भोट्का पनि छ, म्याजिक खुर्सानी अनि हनी अनि बियर पनि छ, तपाईँले बियर पनि देख्नुहुँदैछ।
बियर माथि राखिराख्नु खाली भयो भने यो त साटिदिन्छु। ओइ यो बियरहरू माथि राखिराख्न, यहाँ भित्र बियर छ, यसको भित्र दुइटा कि तिनवटा।
यहाँ तपाईँले देख्नुहुन्छ फ्यापुला भनेको चाहिँ तामाङमा चाहिँ नमस्ते भन्नु भनेको। यो चाहिँ अब बुफे खानापिना तपाईँलाई भन्नुपर्दाखेरि यो चाहिँ दुईवटा सेट रहेछ बुफे चाहिँ तपाईँले देख्नुहुँदैछ। अन्त मासुमा पनि आइटम चाहिँ चिकन अन्त के अरे मटनदेखि लिएर बिफदेखि लिएर सबै छ। खानाहरू खाँदैछ, मिठाईहरू पनि छ। बुफे चाहिँ दुई सेट रहेछ। घर चाहिँ यहाँ छ दाजु। अनि अब म तपाईँहरूलाई कहाँ लाँदैछु, सेल्फी स्ट्यान्डतिर लाँदैछु। अब फोटो खिच्दैछ कल्चर अहिले त उयो नै छ। यहाँ चाहिँ अब हामीले खानासाना खाएर सरौ लेख्ने चाहिँ हाम्रो सिस्टम हुन्छ यता साइड चाहिँ। र यहाँ चाहिँ सेल्फी स्ट्यान्डमा चाहिँ नानीहरू रहेछ।
हेलो गाइस त होला। Hi guys. Hi guys.
भयो, रेडी है।
कस्तो छ हौ पोस्टहरू यसो भन्दा नि त फोटो खिच्नेलाई।
पोस्ट त ठिकै छ हौ, ठिकै छ।
ठिकै छ।
राम्रो राम्रो छ पोस्ट, राम्रो छ।
के के छ, कसो छ
यहाँ चाहिँ सेल्फी स्ट्यान्ड तपाईँले देख्नुहुँदैछ।
लु न हौ, छिटो हाल।
ठिकै छ।
यहाँ चाहिँ पानहरू पनि हेर्नुहोस् है,
त्यो मसला अब त्यस्तैमै छ हो।
पानहरू पनि फ्रीमा पाउँछ। यो
लाइटै पो ढोका।
चाहिँ रङ्गली टी गार्डन एरिया पर्छ हजुरहरूलाई भन्नुपर्दा चाहिँ। यो चाहिँ तामाङको बिहा हो। तामाङको चाहिँ यस्तो हुन्छ बिहामा जस्तो चाहिँ तामाङ सेलो सुँगे।
छोरो योजना आपाको म छोरो। मेरो घर चाहिँ यहाँ होइन, मेरो चाहिँ घर चाहिँ यहाँ होइन। रङ्ली थाना छोटा गेल, रङ्ली थाना छोटा गेल, छोटा गेल मुनि चाहिँ बडा गेल, छोटा गेल मुनि चाहिँ बडा गेल। बडे गेल पारी कम्जेडा, बडे गेल पानी कम्जेडा। नाच्नु र गाउनु मन थियो, नाच्नु र गाउनु मन थियो। के गर्नु ए आशै जानु चाहिँ पर्छ आफ्नो चाहिँ घर चाहिँ सम्झेर। के गर्नु?
हस् साथीहरू, आजको भिडियोमा तपाईँहरूलाई कस्तो लाग्यो यो तामाङ कल्चर बिहाको लम्फरहरूदेखि लिएर राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। यसरी नयाँ भिडियो ल्याएर आउनेछु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा मिल्नेछु। बाई बाई हजुरहरू।